यसरी च्यानलमा आएको छु। विशेष के भने आज यो गोरुबथानमा जुन क्याम्प हुँदैछ, युथहरूको जुन भिड देखिँदैछ यहाँ होइन, यो एकदमै पोजिटिभ कुरो हो। किनभने समाजलाई चाहिने भनेको चाहिँ युथ हो। हामी जस्तो बुढो मान्छे अब समाजलाई चाहिँदैन, युथ चाहिन्छ। र यसरी युथ अगाडि आएको चाहिँ एकदमै खुसीको कुरो। आज यहाँनिर सिसिन प्रधानको अगुवाईमा जुन यो ब्लड डोनेसन क्याम्प हुँदैछ, पञ्चायत समितिले गर्दैछन्, यो एकदमै राम्रो काम हो। तपाईँहरूले पनि जग्गा जग्गामा गराइदिनुहोस्। र आज यहाँनिर मसँग तराई लायन्स ब्लड ब्याङ्क आएको छ भने भोलि मेरो 13वां क्याम्प के अरे नगरकट्टामा छ, त्यहाँनिर रोटरी ब्लड ब्याङ्क जाँदैछ होइन। र यसरी तपाईँहरूले सहयोग गरिदिनु भयो भने हामीले सिलगढीमा आउने बिमारीहरूलाई जब जब तपाईँहरूलाई ब्लडको आवश्यकता पर्छ हामीसँग सम्पर्क गर्नुहोस्, हामी त्यहाँनिर ब्लड दिलाइदिन्छौँ। तपाईँलाई डोनर चाहिँदैन, कुनै कार्डको आवश्यकता पर्दैन, हामी फोन गरिदिन्छौँ, त्यहाँनिर तपाईँले ब्लड पाउनुहुन्छ। र सम्पूर्ण ब्लड डोनरलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको ठुलो यो योगदान हो समाजको लागि होइन। एकजनाले ब्लड डोनेट गरेकोले तिनजनाको ज्यान बाँच्छ, किनभने एउटा त्यसबाट प्लेटलेट निकाल्छ, एउटा आरबिसी निकाल्छ र एउटा एफएफपी निकाल्छ र तिनजनाको ज्यान बाँच्छ। अनि योभन्दा ठुलो पुण्य अरू केही हुँदैन। त्यसले गर्दाखेरि आज हामी यो गोरुबथानमा जतिजना युथहरू अगाडि आएर यसरी ब्लड डोनेट गर्नुभएको छ, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ हिमालयन वेलफेयर अर्गनाइजेसनको पक्षबाट। र तपाईँहरूलाई हामी वचन दिन्छौँ, सिलगढीमा जब जब ब्लडको आवश्यकता पर्छ या तपाईँहरूलाई त्यहाँनिर डक्टरको खाँचो पर्छ, कुन डक्टरकोमा लाने, के गर्नुपर्ने भनेर त्यति बेला हामीसँग सम्पर्क गर्नुहोस्, हामी त्यहाँनिर गाइड गर्ने हामी वचन दिन्छौँ। हवस्, धन्यवाद।